हेलो साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म चाहिँ आज यति धेरै दिनपछि तपाईहरु सामु आइसकेको छु र म चाहिँ आज अहिले गाउँमा छु, मेरो लुम्ले घरमा। अनि मैले चाहिँ यहाँभित्र यस्तो खतरा सुकुटी बनाउँदैछु क्या। अनि म फेरि मेरै सुकुटीको फ्यान, म चाहिँ मेरो सुकुटीको फ्यान हो क्या, यति मिठो बनाउँछु सुकुटी। अनि मैले चाहिँ सुकुटीहरू बनाउँदाखेरि यो अमिलो पनि हाल्छु क्या, यसरी यो अमिलो हाल्यो भने चाहिँ मिठो हुन्छ है सुकुटीमा। ओरिजिनल अमिलो हाल्ने क्या। मैले चाहिँ यस्तो अमिलो हाल्छु है काटेर सुकुटीमा, खतरा मिठो हुन्छ खतरा। अनि साथीहरू, तपाईँहरूको देश तथा विदेशमा रहनु भएको सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूको दसैँ कस्तो भयो? पक्कै पनि राम्रो भयो होला। हाम्रो चाहिँ ठिकै ठिकै भयो। अनि यहाँ छ मेरो छोरा, कता गइरहेको? उड्डा मलाई गिफ्ट ल्याइदिए जस्तो छ मेरो बाबुले। ओ my God, यो फुल त अहिले युज गर्नु भने तिहार आएपछि मात्रै हो। बिहारै आयो भैलेनी खेल्न, अब के भन्छ हौ भन्नै आउँदैन मलाई त। यो फुल चाहिँ अहिले टिप्नु हुँदैन। यो फुल चाहिँ पहिला भाइटिकामा दाजुभाइहरूले लगाएपछि मात्रै बल्ल लगाउने हो क्या, यो चाहिँ लगाउनु हुँदैन है, तर एकदम राम्रो छ। अनि यता चाहिँ लुम्लेतिर चाहिँ भाइटिकाको फुल यस्तो राम्रो राम्रो भयो, फुलिसकेको छ है। अनि तपाईँहरूकोतिर पनि पक्कै पनि फुलेछ होला। के अरे बजारमा किन्नु पऱ्यो भने त यो फुललाई त कति महँगो पर्छ नि। हाम्रो नि फुलेछ, मैले देखाउँछु है। पहिला सुकुटी खाने अनि देखाउँछु। तिमी खाने कि नखाने सुकुटी?
अह।
मलाई फुल मनपर्छ कि, अनि मलाई फुल मनपर्छ भनेर मेरो बाबुले चाहिँ मलाई जता देखे पनि फुल टिपेर ल्याइदिन्छ है। यो चाहिँ एउटा छोराको आमाप्रति भएको माया हो, तर यो फुल अहिले टिप्नु हुँदैन है बाबु, यो चाहिँ तिहारपछि हो।
फेरि त अरू फुल भयो भने
मेरो सुकुटी के भयो? मेरो सुकुटी 10 रुपियाँ किन माथि जाने हो?
10 रुपियाँ।
अब पाक्न पाक्न लाग्छ है यो मेरो सुकुटी।
म त
म खान्छु नि, यस्तो मुख बसाइसक्यो।
मैले राख्नु भोटको ए।
10 रुपियाँ। के खाने? मारा खाने हो? सुकुटी कस्तो भयो चाख्नलाई निकालिदिएको। राम्रो भएको, थोरै नुन आएछ, राम्रो मिठो भएको छ। म त अलिक नुन चोरो पकाउँछु, नुन लागेन है मलाई त। अस्ति मैले पाहुनाहरूलाई नि यसरी नै सुकुटी बनाएर दिएको, त्यहाँनिर मिठो भएको अरे। Oh my God, यस्तो झोलाको के सुकुटी बनाएर खान लाग्यो। सुकुटी चाहिँ म खतरा बनाउँछु नि फेरि। मेरो सुकुटी खाएँ ल। अब सुकुटी खाने हो। मेरो सुकुटी त खतरा भएछ। मैले चाहिँ सुकुटी चाहिँ खतरा बनाउँछु है साथीहरू। लोकल अमिलो क्या, लोकल अमिलोलाई चाहिँ यसरी युज गर्ने, भुट्ने, अनि यस्तो गरेर खाने। खाएँ ल साथीहरू। दामी भएको त अमिलो। अमिलो हुँदैन क्या, अमिलोलाई यसरी सुकुटीमा भुट्यो भने अमिलो हुँदैन, बोक्रा चाहिँ अलिअलि तितो हुन्छ, तर यो एकदम राम्रो हो नि।
राम्रो भयो। कच्चा। दामी मिठो भयो। खतरा मिठो। हुन्छ मिठो। सुकुटी हुन्छ मिठो भयो। म चाहिँ हेरेको गाउँमा छु साथीहरू। कहाँ गएको?
मम्मी, यो किनेर आएको।
हजुर, पैसा गऱ्यो के हो त नि त?
लौ
Wow, thank you. मेरो फेभरेट फुल है यो चाहिँ, मलाई लास्ट मनपर्छ यो फुल चाहिँ, मलाई यति मनपर्छ। यो फुलको बास्ना तपाईँहरूले सुँघ्नु भएको छ कि छैन? यदि सुँघ्नु भएको छैन भने यो फुललाई तपाईँहरूले सुँघ्नु होला, यस्तो मिठो बसाउँछ है। म त यो फुलको फ्यान हो क्या। अनि मैले मेरो बाबुलाई के भनेको छु भने, मेरो बाबुलाई र मेरो बुढालाई म मऱ्यो भने मलाई यो फुल चढाउनु है भनेर सिकाएको छु। अनि यो फुल चाहिँ मलाई एकदमै मनपर्छ क्या। यो फुलको सुगन्धमा हराउँछु कि म। यो फुल चाहिँ जसले मलाई राम्रोसँग चिनेछ नि उसलाई मात्र थाहा छ मलाई यो फुल एकदमै मनपर्छ भनेर। ओहो माछा त, यो माछा चाहिँ मेरो बुढाले खोलामा गएर मारेको माछा। तपाईँहरू कतिजना थियो अरे?
पाँचजना।
5जना। धेरै नै मारेको छ है। खोलाको लोकल माछा है। गाउँमा बसेर मेरो हात्ती फुटेको हौ यस्तो भयो।
1500 रुपियाँ केजी।
खोलाको लोकल माछा, ठुलो सानो सबै उस रहेछ है, मिक्स माछ। अब यो माछा त मैले देख्छु हो बेच्न राखेको।
ल खाना है।
मिठो हुन्न होला है यो माछा त।
मिठो हुन्छ नि, हामी धोती खोलाको।
ल धोती खोलाको रे, धोती खोलाको माछा। आज मेरो बुढाको दिनभरिको मेहनत। छजना गएको रे, 5जना।
5
अनि यो गङ्गटो चाहिँ अलि धेरै ल्याएको भएको हुन्छ नि, मलाई एकदमै मनपर्छ, खान मन लाग्यो यो गङ्गटो। गङ्गटोको यो खायो भने दिमाग आउँछ अरे, यो खायो भने।
अरू छैन।
चरम चरम जिकमा, जिकमा भन्छ, छिटो खुट्टा हो।
यस्तोहरू के र?
कसरी पकाउने हो? ग्रेभी ग्रेभी गरेर पकाउने, झोलमा बनाउने।
ठुल्ठुलो माछा।
त्यो के सर्प जस्तो माछा थिएन,
त्यो त कहाँ, त्यो त हिलो माछा।
बाम माछा है।
क्वाक।
क्वाक सर्प जस्तो देखेको है, छि सर्पको मुख जस्तो देखेको। यस्तो गर्दाखेरि सर्प जस्तो देखिने, यस्तो गर्दाखेरि सर्पको मुख जस्तो देखिने है।
घिन लासेन छुँदा म घिन लासेन छुँदा
छ्या, ल्यास ल्यास भएको है, चेप चेप भएको है, छि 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 छि। यो चाहिँ लुम्लेको धोती खोलाको माछा। आज मेरो बुढाहरू दिनभरि माछा मार्न गएर मारेको माछा। यो चाहिँ यस्तो छ। अनि यो पनि यस्तो तिनवटा ठुल्ठुलो पऱ्यो अरे, ए होइन, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा चाहिँ ठुल्ठुलो पऱ्यो रहेछ है।
4। अनि एउटा गङ्गटो पनि परे हो।
ए माछा। अनि यहाँ छ फेरि अरू ढुङ्गाहरू पनि आएको रहेछ है। अब ए यो चाहिँ गङ्गटो, यो चाहिँ मलाई मनपर्छ। यसरी खाने प्र्याङ्क गर्ने के।
लोकल माछा है साथीहरू, यो चाहिँ लोकल माछा खाने भए आउनु होला तपाईँहरू पनि।
अनि यो चाहिँ गङ्गटोको हात।
गाउँ भनेको गाउँ हो, गाउँमा सबै कुरा अर्ग्यानिक पाइन्छ। माछा खेलेर नबसै बाबु। अब के हो,
माछाको बच्चा है।
त्यहाँबाट निस्किन्छ माछाको बच्चा त पेटमा हो। पेट कहाँ छ? हो यहाँबाट चट्ट चिरेर अनि भुँडी निकाल्ने।
ए माछाको बच्चा कसको बच्चा चासिएन त।
यस्तो खाले माछा त मलाई मन पर्दैन क्या, घिन लागे जस्तो हुन्छ। यो यस्तो यस्तो त मिठो हुन्छ, तर मिठो त मिठो हुन्छ ल।
ला
यता हेर त बाबु, यता हेर न।
ला ला।
हेलो युकेश, तँलाई त गोरे देखेछ है,
हेलो माछा। वाउ।
मलाई कस्तो देखेछ? गोरी देखेछ। तिहारको लागि तिहारे फुल फुलिसकेछ है। अब तिहार आउने धेरै दिन छैन नि त। ए यहाँ फुलहरू फुलिसकेछ, यहाँ फुल्न बाँकी छ। अनि ऊ त्यहाँ चाहिँ फुलिसकेछ क्या। युकेश चाहिँ कहाँबाट ल्याएको युकेश फुल अघि? अनि उता पनि फुलिसकेछ ऊ। ए झपक्कै अहिले त तिहारे फुल त। ए कोदो कोदो फुल्यो बारीमा लरीलै, धानको बाला झुल्यो खेतैमा भन्ने गीतमा टिकटक बनाए नै हुने रहेछ है। कोदो कस्तो राम्रो उस भएको क्या, फलेको। अनि हाम्रो घरको डिलमा पनि तिहारे फुल फुलिसकेछ। अनि यसको हाँगा चाहिँ कसले भाँचिएछ भाँचिएछ हौ। अनि यता पनि छ तिहारे फुल, यो चाहिँ तिहारे फुल फुलिसकेछ। यता फुल्न लाग्छ, भर्खर फुल्दैछ है, ठ्याक्क तिहार सभामा ठिक्क हुन्छ क्या। अनि यता पनि छ, ए फुल्न लाग्छ क्या बल्ल, अब तिहारमा ठिक्क हुन्छ। अनि यहाँ पनि छ, यहाँ पनि फुल्न लाग्छ, अब तिहारमा ठिक्क फुल्छ तिहार आउने बेलामा। अनि यो चाहिँ अस्ति हामीले मासु पोलेर खाएको थियौँ, मासु पोल्ने सेकुवा भाँडा, मासु पोलेर खाने। अस्ति हामीले चाहिँ मासु पोलेर खाएको थियो कि यहाँ पन्को पन्को गरेकै छैन। यहाँ फुल, ए यो गाउँ यस्तो भएछ अहिले त, कोदो बारी, कोदोहरू झपक्क फलेछ। गाउँ कोदो फुल्यो बारीमा ललीलै, धानको बाला झुल्यो खेतैमा, कति राम्रो सुहाएको। युकेश अब यो फुलहरू टिप्ने काम नगर है तिमीले।
हेलो, यो चाहिँ म होइन, यो चाहिँ म माछा यति सानो खेल्न गएँ होइन। अनि यो चाहिँ मेरो मम्मी होइन, मम्मी चाहिँ टिकटक बनाउन गयो होइन। यो चाहिँ मेरो ड्याडी, अनि ड्याडी चाहिँ काम गरेर जानुभयो होइन। अनि यो चाहिँ मेरो साथी होइन, साथी यो चाहिँ मेरो साथी होइन, साथीको नाम चाहिँ प्रशान्त।
खै खै देखाए त राम्रोसँग, साथीको नाम पनि भन्नु पर्यो।
अनि यो चाहिँ मसित खेल्न गयो होइन। अनि यो चाहिँ बुढो बाजे, त्यसको नाम मम्मीको, अनि यसको नाम चाहिँ मम्मीको आमा
को हो त नि बुढो बाजे? स्याङ्जा छ भन अब।
स्याङ्जा हो। यो चाहिँ स्याङ्जामा बस्नु, स्याङ्जामा बसियो मान्छे।
भयो अब।
बाई।
चिया उम्लिएर मेरो, औ चिया उम्लियो। ओए बा, चिया उम्लिएर गयो नि नुक्राले गर्दाखेरि। नुक्राले मलाई भुलायो नि, तैँले मलाई भुलाइस् नि। त कति चिया भयो चिया यस्तो वर्षमा के मेरो भिडियो बनाउनु रे। चिया कति धेरै पोख्यो जस्तो छ है यहाँ, यो भित्र नभए जस्तो छ। चिया पकाउँदैछु है म चाहिँ।
दुध चियामा चाहिँ धेरै चियापत्ती हाल्यो भने बाक्लो देख्छ कि, अनि त्यही भएर धेरै चियापत्ती हालेको कि मैले। म चाहिँ दुध चिया त्यति खाँदिनँ नि त, ग्यास्ट्रिक छ। अनि दुध चिया खानेले भन्छ कि दुध चियामा धेरै चियापत्ती हाल्नुपर्छ अनि दुध चिया राम्रो देखिन्छ भन्छन्, मलाई थाहा छैन। हाम्रो पतिदेवलाई चिया।
सुनिता दिदीकोमा जाऊँ न।
कहाँ?
सुनिता दिदीकोमा।
यो सुनिताकोमा जान पल्किएर
जाउँ त बसेर।
गयो भने रातै पर्छ, अनि यो खेलेर बस्छ।
माछा साछा बनाएर।
भाइजीले त्यति बेला मम्मी के खाँदैन
अनि त्यहाँ उस भयो भने अनि मलाई बोलाऊ, अहिले सुनिता दिदीले फोन गरिदिनु भनेर।
हो र, आइज युकेश। होइन, ल्याएर राख्यो भने हुन्छ। सागको बेर्ना लगेर रोप्नु पर्यो डिलको आँगनमा। मलाई चाहिँ यो चाइनिज साग मनपर्छ, हरियो रोप्नु पर्यो क्या धेरै। यो चाहिँ रायोको साग बेर्ना रोप्ने। यो चाइनिज साग बेर्ना रोप्नु पर्यो।
मम्मी, म पनि आएँ।
नाउ हिँड हिँड, धेरै होइन, अलिकता मात्रै हो ल, हिँड। अब आँगनमा रोप्ने डिलमा भयो, हिँड। ए, यो बेर्ना रोप्ने। सधैँ ओहो कहाँ दामी घाम लाग्यो नि, अब झुल्किन लाग्यो घाम। रोपिहाल्नु पर्यो है यो बेर्ना। भोलि पर्सि कत्रो हुन्छ है। चाइनिज साग टन्न। अनि यसो राउन्ड गर्नु न यत्तिकोमा।
चारवटा रोप्नु कि एउटामा अझ खालि ल्याउनु भयो। छुनुपर्छ।
चाइनिज त राम्रो हुन्छ है। उता फुल्ने ठाउँ राख्ने, खालि यस्तै ग्याप राख्नु क्या।
छ।
धेरै उता न उता खेल्न पाउँदैन त्यो।
साग त मिठो लाग्छ मलाई।
चाइनिज मिठो हुन्छ नि।
यतिको गऱ्यो भने फिजिन्छ, गाड्नुपर्छ कि मजाले, बल्ल खेल्न पाउँछ।
कस्तो राम्रो देखेको है।
छोड त।
आहा, मैले पकाएको चिया कति मिठो, मैले पकाएको चिया कति मिठो। खाने युकेश? अरूले तारिफ गरोस् कि नगरोस्, तर आफ्नो लागि तारिफ आफै गर्नुपर्छ। वाह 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 वाह, हो कि होइन युकेश? अरूले राम्रो भनोस् कि नभनोस्, आफैलाई आफैले राम्रो भन्नुपर्छ, हो कि होइन युकेश? वाह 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 वाह।
माछा पनि देखाउनु है मम्मी।
जुम गऱ्यो नि बेला बेलामा फेरि त्यहाँको।
टाउको देखाएको फेरि के खान आउला। भिडियो राम्रो आएन भने त त्यस्तो
बेला बेलामा त्यो जुम पनि हो।
अघि अघि बन्द भएको थियो कि।
ल्यापटप चलाउने मान्छेले त्यत्तिको चलाउन जानेन भने त
भुँडी यसरी निकाल्ने हो।
सोचेर
जुम गरेर देखाएको छु भुँडी निकाल्दाखेरि। त्यो चिर्ने हो भुँडी बिचबाट, अनि यस्तो निस्किन्छ, यी भुँडी निस्किन्छ क्या, मच्छर टोकेको। अनि यस्तो निस्किन्छ यी। जान्नु नि भुँडी निकाल्न जान्नुहोस् कि नै?
निकाल्दा कसरी गर्ने छ भनेर यसो जुम गरेर देख्यो भने यसो सफा हुन्छ भित्र। यो केटी रहेछ, अन्डा रहेछ। अन्डा फालिदिउँ।
त्यसको अन्डा।
यसरी बिचबाट काट्ने अनि यसो भुँडी भुँडी निस्किन्छ। जुम गरेर है। मच्छरले टोकेको फेरि। मच्छर कति लाग्यो आज? आज लास्टै मच्छर लाग्छ। तर टोकेछ नि बाबु। म चाहिँ माछा बनाउँदैछु है गाइजहरू। माछा यसरी बनाउनुपर्छ माछा। यसरी बनाउने हो माछा। माछा बनाउनु त आउँछ, कुखुरा बनाउनै आउँदैन मलाई त फेरि। साग रोपेको नि गाइस, मजाले साग रोपेँ। साग यसरी रोप्यौँ नि।
अहिले हजुरले बनाउँदा
ए मच्छर टोक्यो हो, मच्छर ढुक्ल्याउनु पर्छ जस्तो लास्टै मच्छर छ। ए यसरी साग रोपेको है हामीले, कस्तो राम्रो देखेछ। अनि यो चाहिँ हामीले धनियाँ रोपेको यत्रो भइसकेछ। अनि साग रोपेको चाइनिज साग, उताको चाइनिज साग, यताको के साग हो यो? के अरे यो सागको नाम खालि बिर्सिन्छु म त। रायोको साग। यो चाहिँ चाइनिज साग। मलाई फेरि चाइनिज साग मनपर्छ रायो साग भन्दा। धनियाँ नि अब तिहारमा त अलिक उस हुन्छ है, तिहारसम्म त खाने बेला हुन्छ। मेरो माछा चाहिँ यता छ। माछा बनाउँदै थिएँ, लास्टै मच्छरले टोको अनि म उठेको। मैले चाहिँ माछालाई यसरी सानसानो कटिङ गरेर यसरी फ्राई गर्दैछु है। अनि फ्राई गरेको चाहिँ यहाँ छ। अब चाहिँ म यसलाई ग्रेभी गरेर पकाउँछु। सानसानो टुक्रा बनाएको। यो गङ्गोटो, यसलाई के भन्छ? यसलाई गङ्गोटो भन्छ है। अनि क्र्याब्स भन्छ इङ्ग्लिसमा। ल खाऊ तिमी, यो आधा खाऊ, म यो आधा खान्छु है। एकछिन है। ल खाऊ तिमी, खानु पहिला। यो खानु, खाऊ त। खानु भयो, चुरुम चुरुम भन के के ए हो र। मिठो। यसको स्वाद थाहा भइस् गङ्गटोको? खुट्टा नै खाइदिने हो। यसो खाएको मलाई कति धेरै खानु मन थियो, तर एउटा मात्रै पऱ्यो आइरहेछ। म मात्रै खानु। कराम कराम मिठो हुन्छ क्या गङ्गोटो, मिठो हुन्छ है। खायो नि, फर्स्ट टाइम हो गङ्गोटो? फर्स्ट टाइम हो?
Second time.
एकचोटि स्याङ्जा खान्छ कि होइन? एउटा मात्रै बढेको छ क्या माछामा आज त। खुट्टाको त खोस्टा हुँदो रहेछ।
खुट्टा हात होला नि नौ।
खोस्टा।
नौ अझै खानु न।
मेरो माछा चाहिँ पाकिसक्यो। मैले चाहिँ माछा पकाउँदा चाहिँ एउटा गल्ती गरेको छु कि, किनभने यो खोलाको लोकल माछा हो नि त, यसलाई चाहिँ डाइरेक्ट डाइरेक्ट पकाउँदा चाहिँ हुने रहेछ। मैले चाहिँ त्यसलाई फ्राई गरेँ नि त, अनि फ्राई गर्दा चाहिँ अलिक प्लात्त हुँदो रहेछ क्या, फ्राई नगर्नु पर्ने रहेछ। कस्तो मिस्टेक भयो। अब चाहिँ हामी माछा र भात आम्मा।
आम्मा, तिमी माछा खान नखाने?
अब खाए।
तिमी माछा खान नखाने?
खाने हो नि माछा त।
एउटा क्र्याप्स खाएर हुन्छ। एउटा गङ्गटोको पनि आधी। मेरो छोराको र मेरो फेस सेम छ है।
तर थोरै कालो भयो, 19-20 को फरक छ।
होइन, कालो भए पनि मेरो छोरा ह्यान्डसम छ, ह्यान्डसम।
मम्मीको र मेरो 19-20 को फरक छ।
19-20को 19 वर्षको फरक छ।
फरक।
म 19 वर्ष हुँदाखेरि तिमीलाई पाएको। कहाँ 19? तिमीले कति भन्थ्यौ अरे?
19-20।
गुड। 19 वर्ष हुँदाखेरि मैले तिमीलाई पाएको। कति वर्ष हुँदाखेरि रे?
19।
19 भने कति हो थाहा छ?
90।
नो, 1 90 90 19।
अनि
कुची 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 डर भयो तिमीलाई। कुची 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 मेरो गर्दा कति राम्रो छ। मेरो गर न। कुची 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 अयो कुची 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 माया गर न यस्तो। कुची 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 मेरो चिउरा, मेरो चिउरा कसले आया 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 कस्तो दुखेको गाह्रो न मम्मीसँग। आमा छोरा चसपिस भएर गाह्रो छ। छी छी के। तर मेरो छोरा मलाई डेन्जर माया गर्छ हो। म भएन भने मेरो छोरा बिरामी हुन्छ। म बिना मेरो छोरा बाँच्न सक्दैन। खायौँ ल। मुकेश, तिमी माछा नखाने हो?
हजुर। अलिअलि भए पनि खाम्ला।
तर हाम्रो युकेश माछा खान डराउँछ, त्यही भएर झोल छुट्टा खाँदैछ। अब म चाहिँ यहाँ खाना खाँदैछु, खाएँ ल साथीहरू। मेरो भिडियो चाहिँ अब यति नै हुनेछ। मोबाइल त्यस्तोमा ठडाएर खाने हो तिमीले। अब चाहिँ हामी खाना खाँदैछौँ साथीहरू। मेरो भिडियो आजको चाहिँ यति नै हुनेछ। Bye bye. मेरो माछाको सुप चाहिँ यस्तो छ।
मलाई पनि।
ल बाई बाई साथीहरू, मेरो माछा हेरेर थुक्ने है। ल बाई बाई बाई।
मलाई पनि माछा।
Thank you for watching.